Hello everyone, welcome back to my YouTube channel है। अन्त स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को भिडियोमा। र यो भिडियो चाहिँ के को बारेमा हुन्छ भन्दाखेरि चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नुभयो है के को बारेमा हुन्छ भनेर। र यो भिडियो, यो इन्ट्रो पार्ट चाहिँ म यहाँ आइसकेर बनाउँदैछु, किन भन्दाखेरि चाहिँ हिजो आउँदाखेरि नै मैले बनाएको थिएँ कि रेकर्ड गरेको जस्तो लागेको थियो कि भएन रहेछ, रेकर्डै भएन रहेछ कि। त्यहीमाथि बहिनीले एकोहोरी फोटो खिची मागेर चाहिँ नि त्यो कुनै के भएछ भएछ भिडियो है हो भएन रहेछ सायद कि। अन्त आइसकेर बनाएको यो इन्ट्रो पार्ट चाहिँ हो। अन्त त्यही हो, तपाईँहरू हेर्दै जानुहोस् है के के हुन्छ, कसो कसो हुन्छ हो, त्यही देखाउँछु म तपाईँहरूलाई, हेर्नुहोस् होला गाइस। फोटोसोटो पनि खिच्दै हो, शान्ति भएर अगाडि अगाडि हिँड्दैछौँ यहाँ, चुपचाप लागेर झोला सोला बोकेर। एकैछिनमै फगी लागिहाल्यो फेरि, अहिले टन टन घाम लाग्दै थियो हो, फेरि एकछिनमै फगी लाग्नु थालिहाल्यो। सुसा अब एकछिनमा पानी पनि पो पर्छ, यस्तो छ है यतातिरको चाहिँ वेदरहरू गाइस। अन्त अहिले चाहिँ हिँडेरै जाँदैछ हामी, किन भन्दाखेरि चाहिँ गाडी उहाँ घरको माथिसम्म पुग्छ कि गाइस, तर उताबाट एक राउन्ड घुम्नुपर्छ हो। त्योभन्दा बेस्ट उहाँ तल झऱ्यौँ, अनि यहाँबाट सर्टकट एकैछिनमा पुगिहाल्छ नि त। अन्त चाहिँ त्यहीँ झरेर चाहिँ यहाँबाट चाहिँ हिँड्दै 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 उकालो गएको नि त। के
के हो त्यो?
खै
उफ्रिँदै जान्छ ऊ। ए चराको रहेछ, काँध पो हिँड्दो रहेछ नि।
भ्याएको त होला हौ। आया गल्यो। यो चाहिँ हो चिम्नी, चिम्नी यस्तो भइरहेछ, फगी लागेर फेरि अहिलेको अहिले।
यहाँ खिच्दैन मेरो फोटो।
ए मलाई आजको उयो म्यान बनाइसक्यो, क्यामरा म्यान बनाइसक्यो।
कस्तो दामी रहेछ नि त, हेर्नु न जग्गै।
अहिले आएर खिच्दा पनि उयो हो घर
लुगा फेर्नु अन्त एकरो अल्छी लाग्दो।
वाक्क लाग्दो, फोटो खिच्नु लगाएर माना थियो।
जग्गै त्यस्तो दामी छ अन्त 10 वटा फोटो खिचेर पनि
अब चाहिँ त्यहाँबाट ओह्रालो जान्छ, पुगिहाल्यो हो।
यहाँ पनि म त ठुलो रोड पो रहेछ ओभर दामी,
जग्गा कस्तो लाग्यो अरे अन्त टुरिस्टलाई, आजको टुरिस्टलाई? यता हेरेर भनिदेऊ न टुरिस्ट।
सो दामी हो। अन्तखेरि म यो चाहिँ रेट चाहिँ एकदम 10 आउट अफ 10 दिन्छु हो। एकदम क्लिन पनि क्लिनिनेस हो।
यता फर्केर भन न।
पिस पनि त्यस्तै पिस हो।
गुम्बा त यो त अघि तिमीले तल भन्दै थियो, यहाँ छ गुम्बा।
त्यहाँ पर पनि देखेको
त्यो त त्यो कहाँ गुम्बा हो? यहाँ चाहिँ उयो ग्राउन्ड छ हौ।
यहाँबाट
ऊ एकैछिनमा देख्यौ फगी लागेको। हामी आइपुग्दा नपुग्दा त घाम त आधी बाटोबाटै हरायो, फगी लाग्नु थाल्यो।
को छ अरे क्या तल? ए छ त है, टोक्नु चाहिँ टोक्दैन, टोक्दैन तर।
ए आगो
पुग्यो
हाई गाइस, आइपुग्यो।
आगोले के के रोपिरहेको रहेछ हौ बारीमा?
आम्बो,
सिमी। अन्त उयो कुनै के के रहेछ यहाँ।
हाई गाइस, खाइसक्यो भर्खर हामीले राइस,
खाइसकेर आइसौ।
खाइसक्यो राइस।
गाइस खाए राइस है।
के गर्ने बाबा?
ए
ल के भन्यो?
फुल क्या दामी फलिरहेको रहेछ, फुलिरहेको रहेछ। आइपुग्यो हामी, रिजर्भ गरेर आएको, सानो गाडीमा रिजर्भ गरिकन आएको। फुल क्या दामी फुलिरहेको रहेछ हेर्नु है।
कस्तो गयो नि जस्तो डरलाग्दो फुलेको यिनीहरू त कि पत्ता पनि थिएन, पानी बेसी परेर खत्तम।
हाम्रो आगो आगो यस भनिदिनु यस।
यस यस यस।
हाँच्छु
ए म त भर्खर खाना खाँदैछु है।
कान्छी जस्तो पनि भएछ
छे
भाग्यमानी।
घरिघरि हो।
छे।
घरिघरि चाहिँ भाइ ए अघि जस्तो पनि भएछ।
अब नानीले एकैचोटि छुनु भएको छैन।
को आएछ?
एकछिन आएर यत्रो घरि बोकेर
ऊ
आमै भुन्टे
घाउनी सेरौ च्याप्पु गरी
टुक्क परेको भएर
छक्कै परेछ, छक्कै परेछ। को आएछ? नानीहरू आएछ भाइको। ठुलो आजी र सानो आजी जस्तो लाग्यो होला है।
हेरेको हेरेको भएको। आची बाङ्गो हाँसे, कस्तो गरेर बाङ्गो।
निवाङ जस्तो अस्तिन्छ।
तैँले त आएको थिएन है जन्मेर। उही पुरा ठिमातिर।
को चाहिँ आएछ भनेर होला नि। आयो अन्त पक्रिदिनु, म बोक्छु नानीहरू भाइलाई।
दुईजना बाँदरहरू आएछ नि हेर्नुहरू।
ल
बोक्छु नि म है।
छक्का पर्दैछ।
आउनु आ
आया गर्ने नि हौ मान्छे सस्तो।
यता आउनु। अन्त तिमी चाहिँ कस्तो खालको हौ? उयो उयो हेर्नु न, हेलो हाई गाइस भन्ने, उयो हाई गाइस भन्ने न।
ए फोन चार्ज हाल्छु म।
अन्त चुटेर उठेको भर्खर। ल
घाउ आइरहेको छ नि।
अँ च्यापुभरि गएको भएछ।
त्यो पुरा हातले उयो गर्छ नि त, चिलाएर चिलाउँछ नि त पुरा।
चिलाउँछ होला नि त पुरा है। चिलाउँछ कि चिलाउँदैन भनेर त कनाइदिन्छु नि म।
भाँडाहरू धुनु पऱ्यो, पानी आउँछ होला अहिले।
ल भयो भयो भन्यो, भयो भन्यो।
आइ खाएपछि अल्छी लाग्छ अब।
ल के खानु केमा गर्छ ब्यागमा?
दादा जस्तै भयो त अन्त तिमी छ हाम्रो त यहाँ
भरे बारीमा घाँसै घाँस उम्रिसक्यो।
12 बजी खाएको पचाएको अरे हौ। अब आगोको होमस्टे है यो कि होइन?
त्यो होमस्टे होइन नानी, त्यो चाहिँ यसो मैले बनाइदिएको मात्रै थियो। मान्छे यसो
आयो
टाइम पास गर्ने जग्गा,
ए टाइम पास।
गाउँ बस्तीको कल्चर होम, गाउँ बस्तीको नि कल्चरल घर। मान्छे सबै बिल्डिङमा बस्नु थाल्यो। यसो
यसो बाँसको घरमा पनि बसोस् न है।
बाँसको घरमा हाम्रो बाजे पुर्खाहरू चाहिँ यसरी बसेको थियो। यस्तोमा बसेर उनीहरू एकदम
सिमी, मकै, धनियाँ, गाजर।
अब यहाँ उयो रोप्नुपर्छ। यहाँ
ए अँ यो उयसको मौरीको गुड डुड। म यहाँबाट मह निकाल्छ?
निकाल्छ नि। कतिवटा छ? दुईवटा, तिनवटा।
ए अँ पुरा पो रहेछ त है।
ऊ माथितिर पनि छ।
2 3 4वटा रहेछ यहाँ बारीमै।
ऊ यहाँ माथि छ अन्त तिनवटा, माथि तिनवटा छ।
एउटा यहाँ दुईवटा, यहाँ तिनवटा, चारवटा, माथि पनि छ।
यहाँ पनि छ।
ए त्यहाँ पनि छ 5वटा।
ऊ यहाँ डुर स्याहार्ने उयो चाहिँ यता हो भन्नु न, भन्न।
हाम्रो मौरीको मह चाहियो भने चाहिँ यता चाहिँ अर्ग्यानिक मह पनि पाउँछ गाइस।
यी अब हाम्रो नानीहरूले अब आफ्नो कल्चरहरू बिर्सेर गइसक्यो हो।
बिर्सिहालेँ है।
अब हामीले पनि जोगाउनु पर्छ फेरि बारी खेतीहरू स्याहार गरेर।
बारी खेती गरेन भने त है।
अब अहिलेको नानीले खोइ अन्त केही त गर्दैन रहेछ, सबै कुरा भुलेर गयो।
त्यस्तो हो कुरा चाहिँ।
अब अर्ग्यानिक खेतीको लागि अब यी
कोपीहरू पनि हुन्छ त होइन?
हुन्छ थोरै त कोपीहरू।
कोपी तुरी अब यहाँ मुलाहरू हुन्छ हो।
ए हो र।
अब टाइम पाएन योपालि त्यति साह्रो, अब ढिलो भयो र पनि अब कोसिस जारी छ,
कोसिस जारी छ है।
कोसिस जारी छ, हार खानु हुँदैन हो, बिस्तारै बिस्तारै हुन्छ।
अब सिमी उम्रिँदै रहेछ त्यहाँनिर हो।
अब यहाँ उयो मुला छ नभएको छ।
अब यहाँ मुला हुन्छ, तपाईँको सागहरू हुन्छ हो। योपालि अलिक ढिलो भयो गाइस, हेर्नुहोस् है
त्यस्तो कुरा है।
कुरा चाहिँ त्यस्तो हो।
क्या मजाको बारी हौ, यत्रो ठुलो।
यसलाई बारी पुरा मन परेछ।
अन्त म पुरा मन पऱ्यो मलाई।
अब तिमी नि हेर, बस्ती त्यत्रो छ्यापरी भएको केटासँग बस, बिहा गर
ए
बिहा गर हौ,
एकदम है।
बारी मन पऱ्यो भने है।
त्यस्तो बारी खेती गर्नेहरू पो उठिन्छ त, दरिलो हुन्छ मान्छे, रोग पर्छ, हराउँछ।
दरिलो है हराउँछ।
बिहान 5 बजी उठ्नुपर्छ हो, डमडम बारी खन्नुपर्छ।
हो, ए 5 बजी उठ्नु पऱ्यो भने त झन्।
त्यो 10 बजीसम्म उठ्यो भने त रोग पो त
यो के हो, फर्सी हो? फर्सी पनि फलिरहेको छ त। ऊ दुईटा फर्सी, फर्सी र यो त फर्सी होइन त, नखाने हो यो।
खानै पर्थ्यो कि। योपालि त्यस्तो भएन, केही सकेन गर्नु, योपालि भ्याएन, गाई चारेर भ्याएन,
पुरा फलेको थियो है यो, पुरा फलेको थियो यो।
गुम्बामा छ त्यसको मालिकहरू।
अर्को हाम्रो गाई आएर भ्याएन नि है,
सानो गाई चारेर चाहिँ भ्याएन कि। अन्त भुन्टे गाई आयो सानो,
भुटे गाई आएर भ्याएन र्यागोले केही रोप्नु योपालि
अन्त योपालि चाहिँ नभ्याएर चाहिँ
बारीमा केही रोप्नु भएन। योहरू धुँदै ठिकै भयो है।
योपालि लुगा, नानीको लुगाहरू धुँदै ठिकै भयो गाई। घरघरि त बालाजीको राइस पनि नपाउँदा जस्तो हुँदो रहेछ गाई।
त्यसको नियमको बदमास हो नि अब।
यहाँ हेर्नु न, प्लान्ट जस्तै।
माथितिर पिसाब गराउनु
के हो? अँ साँच्ची नै के हो यो?
टट्टी पिसाब आइहाल्छ।
त्यस्तो हो बदमास गरेको, जराहरू उखालेर हालेको होला नि त्यसले।
चेलीलाई लानु, चेलीलाई।
त्यसलाई फेरि लानु पऱ्यो।
साँच्चै यहाँ कुकुर पनि थियो त होइन?
छ नि पटहरू छ नि बिचरा,
तल छ मेरो कुकुर बिचरा।
बानी गर्नुपर्छ नि सानैदेखिको छोड्ने।
त्यहाँ त पाउँदैन त।
टाइम पाउँदैन,
प्लान्ट टिक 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 बित्ति। आम यहाँ त झन् फुलिरहेको रहेछ, फुलिरहेको रहेछ।
सक्दैन होला नि।
सक्दैन सक्दैन नि। आइज यसलाई अब एकछिन घुमाउनु पऱ्यो नि हो।
यो पनि बिचरा बिस्यारो भइसक्यो किन अन्त?
यसको बिजोग भइसक्यो।
अँ नुहाइधुवाइ गर्नु पनि पाएको छैन।
नर्खटी रहेछ अरे उयो रहेछ।
ए चुला रहेछ त अन्त यहाँ,
चुला फेरि कम्ती सफा छ।
चुला दाउरा पनि डन्नै रहेछ। मासुहरू ल्यायो भने यहाँ पोलेर खाँदा पनि हुने है, ल्याउँछ।
यो तुम्बाङ भएर
हिँड्दैछ त्यस्तो घर कहाँ पाउँछ त?
यो त उयो जस्तो लाग्छ हौ म त पहिला दिनकै त्यो पाउँछ नि
सुन खऱ्यो के
यत्रो यत्रो त्यो खजुर, खजुर जस्तो लाग्छ म त यता खजुर।
बिचरा बनाउँछ नि त है।
यस्तै सेम, तर हुनु चाहिँ होइन कि, तर सेम लाग्छ खजुर सेम। टक्क यहाँ चुला छँदैछ, दाउरा पनि छँदैछ रहेछ हो। मासुहरू पोल्यो है।
आया
अन्त फुल पनि यहाँ टन्न फुलेको रहेछ। अहिले त पानीले ओइलिएछ पुरा, पानीले फुल जस्तै। कस्तो अन्त साइडबाट फुल्दो रहेछ त है, के दामी। के दामी प्लास्टिकको सेम साइडबाट फुल्दो रहेछ है, निस्किँदो रहेछ नि त। सुतेछ भाइ, फुलिरहेको रहेछ फुल। आमामामा उहाँ चाहिँ सुकिसकेछ, फुलेर पनि झरेछ। यो पनि रहेछ। यो चाहिँ के हो? यो पनि सुनखरी हो।
अर्किड यो एकदम जङ्गली अर्ग्यानिक एकदम।
ए अर्किड, अर्किड, अर्किड रे, अर्किड। यो रहेछ।
ए
अर्को आइपुग्यो। ल्याउनु त भन्दैछ त्यसले।
अँधेरो भयो
ए
यस गर्दैन नि त्यस्तो गरी।
कहाँबाट आएको त?
जङ्गल
जङ्गलबाट आएको।
ऊ पर बस्ने यता के बसिरहेको ड्रेसमा यता यता सिधा
सिधा बस्ने हेर्छु। ए चिटिक्क भएर आएछ यो।
यस्तो गर्नु।
लजाएर केही छैन यहाँ। ऊ सेम सेम दाजु र भाइ सेम सेम। सानोको झन् ऊ यहाँ सेम, भाइ चाहिँ सेम। अहिले यता सुतिरहेको छ कपी। बुन्चुलाई हाँसिदिँदैछ, यता हेरिदेऊ न अन्त। आमै
ल्यास लागेको ए अनुहार पनि चिलाउँदैछ तिम्रो।
लजाएको अरे हौ, लजाएको अरे हौ।
ए लु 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 घुम्नु जाने ल।
र गाइस अब चाहिँ हाम्रो मोमोको
मोमोको सुरु भए हेर्नुहोस् है गाई।
अब चाहिँ
गाइस गाइस नो गाइस।
म चाहिँ प्याज छिल्न आँटेको हो। प्याज स्याज काटेर चाहिँ मोमो बनाउनु पर्छ हो गाइस।
ए पर्खे औ उयो गरिदिनु नि, छुरी उता ल्याइदिनु नि, म नानी पक्रिन्छु नि। के छुरी उदाउँछ राख्दैन दुध दिएको।
दुध
र गाइस अब चाहिँ हो डिनरको प्रिपरेसन हुँदैछ। डिनरमा चाहिँ आज के छ भन्दाखेरि चाहिँ मोमो बनाउन आँटेको। मोमोको लागि यहाँ प्याज स्याज रेडी बनाइरहेको छु हो, काट्न आँटेको अब प्याज हो। अन्त किमाहरू पनि रेडी छ। मैले अघि आउँदाखेरि नै किमा चाहिँ लिएर आएको थिएँ नि त। अन्त चाहिँ हाम्रो भुन्टुहरू भाइ त एकछिन मात्रै सुत्दो रहेछ है,
हेलो गर्दा एकछिन मात्रै सुत्छ नि यो।
झलक्क सुत्यो उठिहाल्यो।
कुखुरे निन्द्रा, कुखुरे निन्द्रा।
अघि आउँदा पनि, अघि पनि हामी आउँदाखेरि पनि सुतेर उठेको थिएँ है भर्खर।
ओ कुखुरे निन्द्रा हो नि त उसको कुकुले निन्द्रा हो नि त।
त्यहाँदेखि फेरि सुत्यो तिनपल्ट, दिनमा तिनपल्ट सुतिदिएको तिमी।
ए नकि चाहिँ अब
आयो
बुबु खान्छ अब, बुबु खान्छु नि त म। उता उता लैजाऊ।
अब चाहिँ
कपाल तानेर यसले त
मलाई हेर्दा मस्किँदैछ भाइ। छुरी पर्खेको हौ अहिले चाहिँ एकछिन उदाउनु लागिसक्यो आगोले। अन्त त्यही भएर चाहिँ अब चाहिँ काम सुरु गरौँ होला।
लाइभ भिडियो बनाएको थियो।
होइन भिडियो गरेको यस्तो गरिदिनु क्या हौ।
10 रुपियाँ खानु भ्यायो भ्यायो पुगेन है। ए भ्यायो उनीहरू। धन्यवाद। ल यतिमा हालिदिनु खोस्टा।
केटा प्याज एकछिन दिन लास्ट सक्छौ केटा तिम्रो नानी के हुन्छ भाइ
ओके है।
के मुनि गर्ने?
प्याज स्याज काटिसक्यो, अब तासिसक्यो। अब चाहिँ सरी भयो तर मेरो हालत खराब भयो हालत। र गाइस यहाँ चाहिँ किमा पनि रेडी भइसक्यो हो। अन्त आँटा पनि गुनेर रेडी छ, अब बनाउनु मात्रै बाँकी छ हो। यहाँ चाहिँ भाइलाई अलग्गै, त्यसले प्याज हालेको खाँदैन अरे कि, अन्त किमा मात्रै निकालिरहेछ। प्याज पनि ज्यादा भएर यता निक्लिरहेछ। अन्त यो काटेको प्याज पनि अलिक ज्यादा भएको जस्तो लाग्यो कि, त्यही भएर सुपमा हाल्नुलाई निकालेको। किमा रेडी, आँटा पनि रेडी। अब टक्कै बसाएर पकाउनु मात्रै बाँकी छ हो।
पछि झन् दाल पकाएर एक भुटुङ दाल पकाएर
मक्टु फेरि के साह्रो पिटिक्क परेको मक्टु रहेछ हौ, सानो सिनिक्क भाँडाकुटी खेलेको जस्तै।
नानी खेल्ने भाँडाकुटी खेलेको जस्तो त्यो
आयो अब हामी दुई भएर चाहिँ अब आगो र छुरी भएर चाहिँ सुरुवात हुँदैछ है अब बनाउनु। टल्किँदैछ यहाँ, यहाँ राख्नु पऱ्यो। तरिका हो।
फेरि म बनाउँदैछ ए भइगयो
गरिहाल्यो फेरि।
क्यामेरा सेट गर्दा गर्दा हालत खराब भयो हाम्रो।
तर यहाँ चाहिँ यो चेलीले बनायो नि त यसले।
खै यस्तो के हो बनाउँछु नि त,
फेरि हल्ला अर्कोले
देख्छ छैन।
नानी सुतेर हल्ला नगर्नु ल।
मेरो मन नि त
यसमा बेल्दै राख्नु कि
अनुहार देख्छ होला फेरि।
देख्दैन।
अब काट्नु मात्रै म के बनाइदिइहाल्छु नि, एकैछिनमा म बनाउँछु नि, त्यहाँ बनाउँदै न म बनाइदिन्छु। त्यो बेल्दै बनाउँदा चल्यो भने चाहिँ I'm sorry हो।
त्यता कुन चाहिँ देश हो यस्तो मोटो लुगा लाउनु हुन्छ?
यहाँ सोनादामा यस्तै हुन्छ जाडो, एकदम जाडो, घाम भन्ने देख्दैन हतपत।
सुन त होइन चिम्नीमा पो त।
चिम्नीमा चिम्नी सोनादा एउटै हो, दार्जिलिङ भनेको ठाउँ है चिसो ठाउँ हो नि त।
चिम्नीमा चुलाको नाम हो, जाडो त हुन्छ नि।
चिम्नी त है नामै त चिम्नी। मोमो चाहिँ एक उयो चाहिँ पाक्यो, खैरौँ पाकेर यो
पाकेको
माथि माथि त सेतै छ त अन्त
पाकेको त्यस्तो हुन्छ नि।
पाकेर हौ। अझै यति चाहिँ बनाउनु पर्ने। भाइको यहाँ छ भर्खर त यो दुईवटा सेट भयो, यो एक अन्त अर्को एक पाक्दैछ भर्खर। यहाँ किमा अझै यति छ, एकछिन रेस्ट गर्दै बनाएको नि त। पलाइटी सलाइटी बारेर
नानीको सानो नानीको
खाना रेडी भइसक्यो छैन, क्या फोन बोकेर हिँडेको छ अन्त।
पर्खेकोले चिसो भइसक्यो है।
बाई ए नजिक आइज।
राख फोन सानो आइज।
ए खै कता चाहिँ बस्नु अन्त?
सबैजना आइज न पहिला। उहाँ बस्नु यता फर्केर उहाँ बस्न।
आफ्नो आफ्नो साइड, आफ्नो आफ्नो साइडमा बसेर भने।
खोइ पन्ध्र छैन खाना।
हेरिदिनु न, हात धुलाउन न। जाउँ त ऊ हात धुन्छ
ए जाँदैन भयो, जा।
लु यी धुन।
हात धुनु पनि जानुपर्ने।
हात लानुपर्ने बिमारी दोहोऱ्याएको जस्तै हस्पिटलमा टोइलेटमा लानु भन्छ नि साथी त्यस्तो भइसक्यो।
आयो
ओ छान्नु खान तिमी
अर्को कराको।
खान्छु नि हौ म त।
कहाँ गएको तिमी चाहिँ फोन बोकेर
अन्त एकछिन न धुला खेत ए धुला
काम नसकाउनु छैन आज खाना त्यो भएर
आया बुढीको लाम्टा दुख्यो।
ल त्यति न
खोइ
नटेर्ने अब यहाँनिर रेडी।
जाऊ तिमी जाऊ किचनमा हात धोऊ।
तिनटै मक्टुमा चाहिँ एकदम मोमो हालेर प्लेट सेट रेडी, अचार पनि रेडी। आगो पलाइटी मारेर बसेको अहिले दिन होइन, दिनु छैन रहेछ। दुईजना त्यहाँनिर टिभी
ममा त होइन यो
बढी आमा यता छ।
यस्तै हो यो ढाडमा ढिस्किने हट हावा नदिएर हट्टु म्यान।
को गरेको तँलाई? ए माना देऊ
हेर बाउलाई दिइहाल्नु नि त पहिला, चाखेर भनिदिइहाल्नु कस्तो भएछ।
खोइ चाख्नु चाख्नु पऱ्यो है।
डस्टबिन ल्याउनु न।
लेन राम्रै छ, ले त लेन। एउटा हातले then के पनि हुँदैन।
राम्रो छ पाक्यो
पाकेछ
मानेन त्यो बस्नु
मिठो छ।
हेर्नु भाइले हेरेको,
बस्नु मानेन नि को
सबै ततेको छ
बेटाले हेर्दैछ तपाईँलाई छक्क परेर।
हामी त यहाँ खाना मोमो त सेल्ले त अन्त।
खान्छौ बाबा?
मोमो भएछ।
मोमो त खोलेको छ राई
लिउ खानु राख।
आयो मोमो रेडी।
ए हामीलाई चाहिँ भन्यो भनेर चाहिँ आफू पो
पर्खिन अन्त एकताल उयो त गर्नु पऱ्यो नि त।
खान्छ मा
कस्तो भएछ भाइ मोमो? How's it? भन्
कस्तो न कस्तो
यस्तो छ जङ्गल।
कस्तो न कस्तो भन्छस्, यहाँले खाँदैनस् तैँले अब यो।
राम्रो यस्तो भन् ल।
कस्तो भएछ? मिठो भनेको मिठो भयो कि भएन? कस्तो भयो?
यहीँ खाऊ न बहिनी, यहीँ बसेर खाऊ।
मिठो भयो?
म त माथि छु। बुढी आयो तपाईँको।
मलाई सानो नदिए त
एक एक ए नौ
मेरो पो चलाउँदैछ।
त्यसले लगाएँ एकदमै। फेरि लड्डु घुमाएर पनि फेरि घुमाउनु एक एक साह्रै त्यो
कति आएको सानो एक।
सर त।
भित्र एक खेप पसोस्।